नमस्कार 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 अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण तपाईँ दर्शक श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी आजको यो देवचुली बहसको अङ्कमा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोड्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ डेन्टल सर्जन, एपेक्स डेण्टल केयर कावासोतीका सञ्चालक डाक्टर कपिल लामीछाने हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँमाझ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर, अनि यस टिभी च्यानलका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसरी आराम हुनुहुन्छ?
आरामै छु धन्यवाद।
स्वास्थ्य क्षेत्रमा काम गर्दै आउनु भएको छ।
हजुर
अहिले त बरु कोभिडको खोप आए पश्चात सहजताको वातावरण बनिरहेछ।
हजुर हजुर।
त्यो कोभिडको बेला चाहिँ त हजुरहरूले काम गर्दा कस्तो अप्ठ्यारो पाउनुहुन्थ्यो, त्यो विषयमा अलिकति थोरै फर्केर हेरौँ न।
अब कोभिडले पक्कै पनि हाम्रो यो अवस्थालाई अलिकति अलि अगाडि अलि पछाडि धकेलेको जस्तो छ सबै फिल्डतिर। अब त्यस्तै गरी अब स्वास्थ्य फिल्डतिर पनि यसले गर्दाखेरि अब हामीले आफ्नो तर्फबाट चाहिँ हामीले आफ्नो प्रोटोकलहरू फलो गरेर काम त गरिरहेका छौँ र यसको डरले गर्दाखेरि बिरामीहरू चाहिँ लगभग शून्य नै जस्तो भएको थियो त्यतिखेर त।
हजुर हजुर
अब घरबाट बाहिर खास ननिस्किने र इमर्जेन्सी ट्रिटमेन्टको लागि पनि उहाँहरू चाहिँ घरायसी युजहरू मात्रै गर्ने र अति नै अति नै घरमा चाहिँ निर्मूल पार्न नसकेको अवस्थामा मात्रै उहाँहरू चाहिँ हस्पिटल आउनुहुन्थ्यो।
हजुर
र त्यो अवस्थामा आइसकेको अवस्थामा हामीले चाहिँ प्रोटोकल फलो गरेर इमर्जेन्सी ट्रिटमेन्टहरू गर्छौँ।
गर्नुहुन्थ्यो। विशेष गरी डेन्टल मानिसलाई सुन्दर बन्नको लागि मिठो मुस्कान पनि दिनु पर्यो। मुस्कानसँगै देखिने भनेको दाँत होइन?
हजुर
जसको दाँत नराम्रो भयो त्यो कता कता अपुरो भयो जस्तो त्यो फिल हुन्छ।
हजुर
स्वयं ममा पनि दाँत चाहिँ अलिकति राम्रो छैन। विशेष गरी तपाईँलाई सोध्न चाहेको, यो जुन सानो बच्चाहरूमा पनि यो दाँत किराले खाने समस्याहरू हुन्छ नि, खास यो किन हुन्छ सानो बच्चामा पनि?
हजुर हजुर। यसको यो डेन्टल क्यारिज भन्छ। यो डेन्टल क्यारिजको कारणहरू एउटै नभइकन थुप्रै कारणहरू हुन्छ।
हजुर
यसमा चाहिँ डेन्टल क्यारिज कसरी लाग्छ भने माइक्रो अर्गानिजमहरू हुन्छन् जुन हाम्रो सूक्ष्म आँखाले देख्न नसक्ने माइक्रो अर्गानिजम, हामीले माइक्रोस्कोप नै युज गरेर चाहिँ बल्ल हामीले देखिन्छ।
हजुर
अब ती माइक्रो अर्गानिजमहरूलाई चाहिँ कोलोनाइज गर्ने, त्यसको चाहिँ सङ्ख्या बढाउनको लागि चाहिँ त्यहाँ फेभरेबल कन्डिसनहरू दिने कुराहरू हुन्छ। त्यो मेनली मुख्य भनेको कार्बोहाइड्रेटले नै गर्ने हुन्छ। अब कारणहरू चाहिँ अब धेरै कारणहरू हुन्छन्। अब खास बच्चामा देखिने भनेको क्यारिज भनेको ऱ्याम्पेन्ट क्यारिज भन्छ हाम्रो भाषामा। त्यो चाहिँ एग्रेसिभ क्यारिज, एकदमै छिटो र छिटो फैलिने र माथिल्लो दाँतको अगाडिबाट सुरु भएर पछाडि बङ्गरासम्म पुग्ने हामीले देखिन्छ, त्यो ऱ्याम्पेन्ट क्यारिज भनिन्छ। र अब बोतल फिडिङको कारणले गर्दाखेरि बोतल फिडिङ भएका जुन बाबु नानीहरूमा बढी देखिन्छ।
हजुर
र अन्य कुराहरू जस्तै बाबु नानीहरू उहाँहरूले अब गुलियो खानेकुरा, अब आजभोलि त डेरी मिल्क किटक्याट नभइकन कोही मान्ने नमान्ने जमाना भइसक्यो। त्यही भएर सानै उमेरबाट चाहिँ हामीले चाहिँ यस्तो चाहिँ यस्तो चाहिँ कार्बोहाइड्रेट जन्य पदार्थहरू चाहिँ दिएको कारणले गर्दाखेरि र त्यो चाहिँ हामीले चाहिँ
जङ्क फुडहरूको कारणले पनि त्यो ठुलो प्रभाव।
हजुर जङ्क फुडहरूको युज भयो र त्यो खाइसकेपछि पनि त्यसबाट बच्न चाहिँ हामी सकिन्छ। तर त्यो चाहिँ हामीसँग अलिकति त्यसको अवेरनेस चाहिँ हामीसँग अलिकति नभएको हो कि अब हामीले अलिकति त्यो सम्बन्धी नसोचेको हो कि जस्तो पनि लाग्छ। अब जस्तै हामीले चाहिँ कार्बोहाइड्रेट खानेकुराहरू जस्तै मिठाईहरू खाइसकेपछि पनि अब दाँत चाहिँ मुख कुल्ला गर्ने बानी बसाल्यौँ भने त्यो केही हदसम्म चाहिँ कम हुन्छ। र अब अरू अन्य भनेको अब रेडिएसनले गर्दाखेरि पनि हुन्छ, रेडिएसन रेडियोथेरापीले गर्दाखेरि पनि डेन्टल क्यारिजहरू हुन्छ।
हजुर।
र बच्चामा प्रायः देखिने भनेको अब बोतल फिडिङ क्यारिज भन्छौँ र यो जुन सानो बच्चामा चाहिँ बोतल फिडिङ क्यारिजले गर्दाखेरि चाहिँ यो खानपानले गर्दाखेरि चाहिँ डेन्टल क्यारिज हुने गर्छ।
विशेष गरी यो सानो बच्चामा त्यो दाँत किराले खाने त छँदैछ, त्यो दाहरा आउने त्यो भनेको आवश्यकताभन्दा बढी दाँत उम्रनु, यो चाहिँ खास किन हुन्छ यो चाहिँ?
हजुर हजुर हजुर। अब यो चाहिँ हजुरको थुप्रै कारणहरू हुन्छन्। अब एउटा चाहिँ दारा आउने कारणहरू, दारा आउने कारणहरू थुप्रै हुन्छ।
हजुर।
एउटा चाहिँ मुखमा चाहिँ जुन जति नम्बरमा हुनुपर्ने दाँतको काउन्ट त्योभन्दा बढी नम्बरमा चाहिँ यदि निस्क्यो भने हामीले चाहिँ त्यसलाई सुपर न्युमररी टिथ भन्छौँ। त्यसको चाहिँ खास मुखमा चाहिँ त्यो सुपर न्युमररी टिथको चाहिँ कुनै आवश्यकता हुँदैन। त्यसलाई चाहिँ हामीले समयमै चाहिँ डेन्टिस्टसँग गएर त्यसलाई पहिचान गरेर हामीले उखलेर फाल्न सक्छौँ।
हजुर।
र कुनै दाँतको चाहिँ एनाटोमिकल स्ट्रक्चर नमिलेर आएको हुन्छ, त्यसलाई चाहिँ एनाटोमिकल स्ट्रक्चर नमिलेर अब चाहिँ एडल्ट भइसकेपछि अलि कति एडल्ट भइसकेपछि त्यो त्यहाँ स्पेस यदि बनेको छ भने हामीले अर्थोडोन्टिक ट्रिटमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। एउटा अर्को प्रोसिड्युर भनेको त्यो दाँतलाई चाहिँ रुट क्यानल ट्रिटमेन्ट गरेर चाहिँ क्राउन प्लेसमेन्ट गरेर त्यसलाई मिनिमाइज गर्न सकिन्छ। अब यसको कारणहरू चाहिँ, यो आउने कारणहरू चाहिँ अब मैले जोड्न चाहेँ। अब यसको पनि जुन बच्चामा दाँत फेरिने प्रक्रियाहरूको पनि टाइमिङ हुन्छ।
हजुर। हजुर।
हजुरको हेर्ने हो भने 6 वर्षबाट चाहिँ दाँत फेरिने टाइमिङ हुन्छ, सुरुवात हुन्छ। र यो चाहिँ हजुरको 12-13 वर्षसम्म गएर चाहिँ त्यो चाहिँ सिसेस हुन्छ भने चाहिँ अन्त्य हुन्छ।
हजुर।
अब 6 वर्षको हुँदाखेरि चाहिँ प्रायःजसो चाहिँ तलपट्टिको अगाडिको दाँत चाहिँ फेर्ने गरेको देखिन्छ र सँगसँगै पछाडिपट्टिको हामीले फर्स्ट मोलर भन्छौँ, फर्स्ट मोलर चाहिँ आइरहेको हुन्छ। र त्यस्तै सिक्वेन्सले चाहिँ हाम्रो अब सेन्ट्रल इन्साइजर फेरिन्छ, ल्याटरल इन्साइजर, क्यानाइन, अनि अर्को चाहिँ डेसिडियस हाम्रो मिल्क फर्स्ट मोलरलाई चाहिँ अनि पर्मानेन्ट फर्स्ट प्रिमोलरले रिप्लेस गर्छ र डेसिडियस सेकेन्ड मोलरलाई चाहिँ पर्मानेन्ट सेकेन्ड मोलरले चाहिँ रिप्लेस गर्छ। अब यो प्रक्रिया चाहिँ हाम्रो 12देखि 13 वर्षसम्म चाहिँ अन्त्य हुन्छ र आउने क्रम चाहिँ अब विस्डम टिथ अन्त्य अब 18देखि 24 वर्षसम्ममा चाहिँ आइरहेको हुन्छ दाँत, त्यसपछि त आउने क्रमहरू रोकिन्छ।
विशेष गरी कतिपय डेन्टलहरूले चाहिँ दाँतको बिरामी आयो भन्ने बित्तिकै अन्य रोगहरू चेक नगरिकन त्यो दाँतको सिमेन्टी भर्नेदेखि उखेल्ने अन्य क्रियाकलापहरू गर्दै गर्दा त्यो बिरामीलाई चाहिँ ठुलो रोगहरू त्यसको कारणले अन्य इफेक्टहरू पारेको देखिन्छ। खास यो चाहिँ किन हुन्छ र खास कस्तो कस्तो बिरामीले चाहिँ अन्य खालका बिरामीहरूले दाँतको उपचार चाहिँ गर्नु नहुने अवस्थाहरू कस्तो अवस्थामा हुन्छ?
हजुर। अब हजुरको अब यो दाँतको उपचार गर्नुभन्दा अगाडि चाहिँ हामीले धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
जस्तै अब सुगरको बिरामी हुनुहुन्छ भने अब खाना पछि र खाना अघि उहाँको सुगरको लेभल कति छ त्यो हेरेर चाहिँ अनि त्यसपछि सबैभन्दा पहिला त अब हामीले फिजिसियनसँग कन्सल्ट लिएर अब उहाँहरूले के भन्नुहुन्छ, अब उहाँहरूको कन्सेन्ट अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर।
अब ब्लड ग्लुकोज लेभल चाहिँ बढी भएको अवस्थामा चाहिँ अब त्यसलाई मिनिमाइज गरेर त्यसलाई म्यानेज गरेर काम गर्नुपर्ने हुन्छ। र हाइपरटेन्सिभ बिरामी हुनुहुन्छ भने अब उहाँहरूले कन्सेन्ट दिइसकेपछि हाइपरटेन्सिभ ड्रगहरू युज गरेर चाहिँ अनि हामीले चाहिँ त्यसको उपचार गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी प्रेग्नेन्ट मदरहरूमा पनि हजुरको प्रेग्नेन्ट मदरहरूमा पनि अब यसको नि फर्स्ट, सेकेन्ड र थर्ड ट्रिमेस्टर भन्ने हुन्छ। र फर्स्ट र थर्ड ट्रिमेस्टर चाहिँ यो रेडिएसन हेजार्ड पनि हुन्छ र अलिकति इन्फेक्सन हुने चान्स बढी हुन्छ। र सेकेन्ड ट्रिमेस्टर चाहिँ अलिकति सेफफुल पिरियड पनि भन्ने गर्छौँ। अब यही कुराहरू चाहिँ ध्यानमा राखेर चाहिँ अगाडि बढ्यो भने चाहिँ उपचार राम्रो हुन्छ।
विशेष गरी गाउँघरमा चाहिँ उमेर परिपक्व हुँदै गएको एउटा चिन्हको रूपमा पनि लिने भनेर भन्ने भनाइ छ।
हजुर।
बुद्धि बङ्गरा आयो भने अब यो परिपक्व हुन लाग्यो भन्ने खालको एउटा त्यो गाउँले भनाइ पनि छ।
हजुर।
र त्यो बुद्धि बङ्गरा अन्य दाँत आउँदा बरु अब त्यो अन्य दाँत त बच्चामा आउँछ, त्यति ठुलो प्रभाव परेको देखिँदैन।
हजुर। हजुर।
बुद्धि बङ्गरा आउँदा चाहिँ ज्वरो आउने अन्य खालको इफेक्ट बिरामी नै गराउँछ, त्यो तरिकाले आउने गर्दछ।
हजुर।
खास यो बुद्धि बङ्गराको प्रयोग चाहिँ खास कुन रूपबाट भएको हुन्छ र यो किन आउँछ यो अलिकति उमेर बढ्दै जाँदा?
हजुर। हजुरको यो बुद्धि बङ्गरा आउने चाहिँ यो 18देखि 24 वर्षभित्र आउने क्रम हो।
हजुर।
यो प्राय कसैको दाँतमा आउँछ र कसैको, तर धेरैजसो चाहिँ मानिसहरूको दाँतमा चाहिँ बुद्धि बङ्गरा आएकै हुन्छ।
हजुर। हजुर।
र बङ्गरा बुद्धि यो तेस्रो बङ्गरा हामीले विस्डम टिथ भन्छौँ, त्यसले चाहिँ हाम्रो कामको लागि अथवा युजफुलनेसको लागि कहिले पनि आउँदैन। यो चाहिँ लगभग सधैँभर तर लगभग धेरै नै जसो ह्याम्पर गरिरहेको हुन्छ। कहिले त्यो आफ्नो एउटा लेभल हुन्छ, दाँतको लेभल हामीले अक्लुजल लेभल भन्छौँ, कहिले त्यो अक्लुजल लेभलमा नआइदिने, कहिले चाहिँ फुल्ली इरप्टेड नहुने, हामीले पार्सियल्ली इरप्टेड भन्छौँ त्यसलाई।
हजुर।
पार्सियल्ली इरप्टेड भइसकेपछि तपाईँको त्यो गिजा वरिपरि खानेकुराहरूको लजमेन्ट हुन्छ, त्यहाँ खानेकुराहरू चाहिँ अड्किन्छ। अड्किसकेपछि हामीले त्यो भागमा चाहिँ ब्रस गर्न पनि गाह्रो हुन्छ, ब्रस पुर्याउन गाह्रो हुन्छ र त्यहाँको फोहोरहरू त्यो ठाउँबाट चाहिँ फाल्न नपाइसकेपछि त्यहाँबाट इन्फेक्सनहरू सुरु हुन्छ र हामीले त्यो इन्फेक्सनलाई पेरिकोरोनाइटिस भन्ने गर्छौँ।
हजुर।
एउटा चाहिँ विस्डम टिथले दिने चाहिँ एउटा नराम्रो चाहिँ असर भनेको पेरिकोरोनाइटिस भयो। र अर्को चाहिँ के गर्छ भने हजुरको जुन विस्डम टिथ चाहिँ एउटा आर्च साइज सानो भएको कारणले गर्दाखेरि यो कहिले चाहिँ बाहिरतिरबाट, कहिले भित्रतिरबाट, कहिले बाङ्गो बाङ्गो एकदमै बाङ्गो चाहिँ आइरहेको देखिन्छ धेरै जसो प्रायः जसो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन अगाडिको दाँतसँग बाङ्गो आइसकेर त्यहाँ खानेकुराहरू फसिसकेपछि त्यो अगाडिको दाँतलाई पनि किराले खाएर नष्ट गर्ने भयो एउटा। अर्को कुरो चाहिँ हजुरको गिजा च्यापिने, अब गिजा च्यापिने समस्या पनि त्यसले निम्त्याउने भयो। त्यसै भएर यसले चाहिँ हाम्रो चाहिँ डेली लाइफमा चाहिँ खानेकुराहरू चबाउनुको लागि नभइकन दुःख दिनको लागि मात्रै आउने कारणले गर्दाखेरि अब दाँतको अवस्था हेरिकन अब त्यो अक्लुजल लेभलमा छ र त्यसले केही पनि दुःख दिएको छैन भने चाहिँ त्यसलाई केही गर्नु परेन, नत्र त अब त्यसले बारम्बार दुःख दिइरहेको छ भने त्यसलाई उखालेर फाल्नु नै हो त्यसको विकल्प।
हजुर। विशेष गरी यो गाउँको भाषामा नै धेरै साधारणले बुझ्ने तरिकाले म भन्दैछु, यो हर्सा भन्ने रूपबाट बुझ्नुहुन्छ कतिले। 35-40को एभरेजको उमेर भएपछि हर्सा हुने, त्यो गिजाहरू सुन्निने त्यो खालको प्रब्लम चाहिँ लगभग धेरै जसोलाई हुने गर्दछ। खास यो हर्सा यो चाहिँ के खानपानको कारणले हुन्छ या समय उमेर बढ्दै जाँदा यो सबैलाई हुने हो कि खास कस्तो रूपमा यसको प्रभाव?
अब यसलाई अब हामीले चाहिँ मेडिकल भाषामा चाहिँ जिन्जाइभल रिसेसन भन्ने गर्छौँ र यो हाम्रो कारणहरू चाहिँ यसको धेरै नै हुन्छ, तर मेन कारण भनेको लगभग 60-70% भनेको चाहिँ मुखमा भएको फोहोर र केही मात्रामा चाहिँ ब्रसिङ टेक्निकहरू नमिलेको कारणले गर्दाखेरि हुन्छ।
हजुर। हजुर।
र अब यो मुखमा कसरी फोहोर जम्मा हुन्छ र यसले कस्तो कस्तो असरहरू पार्छ भन्ने कुरो म अलिकति जोड्न चाहेँ।
हजुर।
अब हामीले खाना खाइन्छ, खाना खाइसकेपछि अब कसैको त दिनमा एकचोटि ब्रस गर्ने बानी होला, दिनको दुई पटक ब्रस गर्ने बानी त सायद कमैको होला जस्तो लाग्छ मलाई। अब कसैको एक पटक होला, कसैले 2-3 दिनमा एकचोटि पनि गर्नु होला। अब यति त्यो अवस्थामा चाहिँ खानेकुराहरू चाहिँ दाँतमा चाहिँ भित्र बाहिर माथि सबैतिर चाहिँ जम्मा हुने गर्छ र त्यसलाई चाहिँ हामीले त्यो फोहोरलाई चाहिँ हामीले चाहिँ मेडिकल भाषामा चाहिँ डेन्टल प्ल्याक भन्छौँ, यानि कि नेपालीमा त्यसलाई चाहिँ दन्ते लेउ पनि भनिन्छ।
हजुर।
र त्यो दन्ते लेउ चाहिँ हजुरको जुन जिन्जाइभाको जुन दाँतको वरिपरिबाट चाहिँ जिन्जाइभाको जिन्जाइभल सल्कसभित्र प्रवेश गर्छ र त्यसले चाहिँ त्यसलाई चाहिँ हामीले दुई भागमा विभाजन गरिन्छ, एउटा चाहिँ सब जिन्जाइभल र अर्को सुप्रा जिन्जाइभल प्ल्याक भनेर भन्ने गर्छौँ।
हजुर। हजुर। हजुर।
र अब सुप्रा जिन्जाइभल भनेको चाहिँ हजुरको अलिकति माथिल्लो लेभलमा चाहिँ त्यसले चाहिँ सङ्क्रमण गरेको हुन्छ र त्यसले चाहिँ हजुरको जिन्जिभाइटिस भन्ने जुन जिन्जिभाइटिस चाहिँ निम्त्याउँछ भने जुन अलिकति तल्लो लेभलमा चाहिँ सङ्क्रमण गर्ने छ भने त्यसले पेरियोडोन्टाइटिस देखाउँछ।
हजुर।
अब जिन्जिभाइटिस र पेरियोडोन्टाइटिस अब कस्तो कस्तो खालको लक्षणहरू हुन्छ त अब फोहोर टाइममा नफालिसकेपछि भन्ने गर्छु।
हजुर।
अब त्यो डेन्टल चाहिँ प्ल्याकहरू चाहिँ अब एउटा पछि अलि लामो टाइमपछि चाहिँ एउटा हार्ड टिस्युमा चाहिँ परिणत हुन्छ, क्याल्सिफाइड हुन्छ, त्यहाँको त्यो चाहिँ मास चाहिँ क्याल्सिफाइड हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ हाम्रो मेडिकल भाषामा चाहिँ डेन्टल क्यालकुलस पनि भन्छ र त्यसलाई चाहिँ नेपालीमा चाहिँ दन्ते पत्थर पनि भन्छौँ। र त्यो भइसकेपछि अब हजुरको अलि टाइमपछि चाहिँ त्यसपछि गिजाबाट रगत आउने, मुख गनाउने र पछि गएर चाहिँ हाम्रो तलको पेरियोडोन्टल लिगामेन्टहरूको चाहिँ जुन सब जिन्जाइभल प्ल्याक छ त्यसले पेरियोडोन्टल लिगामेन्टहरूलाई चाहिँ डिस्ट्रक्सन गराएर जुन पछि दाँत हल्लिने अनि त्यसपछि गिजाहरू तल सार्ने गरे, यो चाहिँ एउटा फोहोरले चाहिँ गराउने चाहिँ कारणहरू भयो।
हजुर।
अब ब्रसिङले चाहिँ ब्रसिङ टेक्निक हजुरको मिलेन र हामीले चाहिँ बजारमा आएका चाहिँ बजारमा थुप्रै किसिमका डेन्टल ब्रसहरू आएको हुन्छ र हामीले चाहिँ चुज गर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ सफ्ट ब्रसेसहरू चुज नगरेर हार्ड ब्रसेसहरू चुज गरेर चाहिँ हाम्रो ब्रसिङ टेक्निक मिलेन र चाहिँ गिजामा चाहिँ बढी रगटियो भने त्यो आफ्नो ठाउँबाट चाहिँ तल झर्छ, त्यसलाई नै हामीले चाहिँ हर्सा भन्छौँ, जिन्जाइभल रिसेसन भन्ने गर्छौँ।
हजुर। विशेष गरी हाम्रो अब जस्तै नेपाल त अब धेरै क्षेत्रफल ग्रामीण पहाडी भेगले समेटेको छ।
हजुर
ग्रामीण भेगमा अलि पुरानो चलनलाई मान्नेहरू ठाउँमा अलिकति यो पछिल्लो यो स्वास्थ्य सेवाहरू नपुगेका ठाउँमा अहिले पनि त्यो कायमै छन्।
हजुर हजुर
झारफुक गरेर त्यो दाँतमा दाँतको किरा झार्ने भन्ने खालको कुराहरू पनि हुन्छ। त्यो लामी धामी त्यो फुक्नेहरूले चाहिँ अब उहाँहरू नै यसको डक्टरको रूपमा हुनुहुन्छ। त्यसमा पनि अब विश्वास पनि छ अनि कतिपयले अब सन्चो भयो जस्तो अनुभव पनि गर्नुहुँदो रहेछ।
हजुर
यसलाई कुन रूपमा लिनुहुन्छ? अब जस्तै यो स्वास्थ्य सेवा नपुगेको ठाउँमा चाहिँ बढी जस्तो पाइन्छ। अब जस्तै ग्रामीण क्षेत्रमा अब जस्तै स्वास्थ्य चौकी अन्य ठाउँमा अब साधारण एउटा विषयमा पढेको मान्छेले सबै सुरुदेखि सबै उपचार उहाँले नै हेर्नुपर्ने अब त्यो बाध्यता अहिले पनि छ।
हजुर हजुर हजुर।
यसको डेन्टलको विषयमा पनि सरकारी तौरमा त्यही खालको माहौल मिलाइदिए हुन्थ्यो भन्ने खालको के अपेक्षा छ कि के छ हजुरहरू?
अब एकदम राम्रो प्रश्न गर्नुभयो, जुन चाहिँ अहिलेको लागि एकदमै आवश्यक प्रश्न नै हो यो।
हजुर
यो नेपालमा पनि तराई जिल्लाहरू कम र पहाडी जिल्लाहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि अब यो काउन्सिलिङ अवेरनेसका कुराहरूदेखि लिएर आएर यो ओरल हेल्थको बारेमा चाहिँ त्यहाँसम्म चाहिँ यी कुराहरू चाहिँ नपुगेको कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ अब यो जुन दाँतको किरा भनेको चाहिँ डेन्टल क्यारिज गराउने भनेको माइक्रो अर्गानिजमले नभइकन मैले पनि देखेको थिएँ।
हजुर
म पनि पहाडको एउटा जुन गोर्खा जिल्लाको अलिकति विकट भनौँ न, त्यो एरियामा चाहिँ जाँदाखेरि त्यस्तै क्रियाकलापहरू मैले पनि देखेको थिएँ।
हजुर
जुन एउटा पहिलो अलिक पहिला अब घर परिवारमा पनि भएको थियो त्यो चलनहरू।
हजुर
जुन बेला मैले डेन्टल सर्जरी यो आफ्नो यो योग्यता मैले लिइसकेको थिइनँ, त्यतिखेर मलाई पनि थाहा थिएन।
हजुर
अब अहिले चाहिँ हजुरको साइन्टिफिक जमाना भइसकेपछि र अब त्यसको पछि लाग्नुभन्दा पनि अब त्यो माइक्रो अर्गानिजम जुन आँखाले देख्न सकिँदैन जुन किराहरू, अब ती किराहरू चाहिँ अब निकालेको अनि त्यसपछि देखाएको ती भनेको अलिकति भ्रमपूर्ण कुरा नै हो, मेडिकल फिल्डभन्दा बाहिरको कुरा नै हो।
हजुर हजुर हजुर
अब त्यसको लागि अब यो होइन यो यसरी हो भन्ने चाहिँ भन्नको लागि एउटा चाहिँ ओरल हेल्थ क्याम्पहरू बेला बेलामा ती ठाउँहरूमा चाहिँ प्रत्येक अब सरकार मार्फतबाटदेखि लिएर आएर अनि प्रोजेक्टहरू हरेक कुरा चाहिँ हरेक ठाउँबाट चाहिँ समावेश गरेर त्यहाँसम्म पुर्याउन यदि पाइएको खण्डमा चाहिँ यी कुराहरूमा चाहिँ अलिकति सुधार हुन्थ्यो, ज्ञान अलिकति फैलिन्थ्यो कि भन्ने।
विशेष गरी हजुरले आफ्नो यो कामहरू गर्ने क्रममा ग्रामीण भेग अन्य क्षेत्रहरूमा पनि यो शिविरहरू सञ्चालन गर्दै आइरहनु भएको छ। अब जस्तै ग्रामीण भेगकै अहिले यो प्रसङ्ग पनि आइरहेछ।
हजुर हजुर
यसरी शिविर सञ्चालन गर्दा बिरामीहरूको उपस्थिति चाहिँ कस्तो देख्नुहुन्छ र हजुरहरू त्यो शिविरको रूपमा त्यो शिविर सञ्चालन गर्दै गर्दा त्यो बिरामीहरूले चाहिँ हजुरहरू जाँदै गर्दा त्यो उपस्थिति र त्यो पाएको सेवा सुविधाप्रति कतिको लाभान्वित भएको महसुस गरेको पाउनुहुन्छ?
हजुर हजुर हजुर। अब हामी शिविरमा जाँदाखेरि अब उहाँहरूलाई चाहिँ अब शिविरमा त सबैभन्दा पहिला अब स्क्रिनिङ टेस्टहरू नै गरिन्छ। अब हाम्रो शिविरमा सबै स्रोत साधनहरू अब टेक्निसियनहरू क्लिनिसियनहरू हुनुहोला, तर अब त्यहाँ चाहिँ टेक्नोलोजीहरूको चाहिँ अभाव भइरहेको हुन्छ। त्यही भएर हामीले आफ्नो तर्फबाट जति सक्दो हामीले गरिरहेका हुन्छौँ। र पहिलो हामीले चाहिँ हिस्ट्री लिने क्रममा चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अब दाँत असाध्यै दुख्थ्यो, दाँत दुखिसकेपछि अब हामीले कहिले निमको चाहिँ डाँठले चाहिँ ब्रस गर्थ्यौँ, कहिले सालको डाँठले ब्रस गर्थ्यौँ, दुखाइ कम हुन्थ्यो, कहिले ल्वाङको तेल हाल्थ्यौँ अनि त्यो चाहिँ दुखाइ कम हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अब यो भनेको हजुरको अब यो जथाभावी ढङ्गले चाहिँ औषधिहरू चाहिँ प्रयोग भइसक्यो। अब ल्वाङको तेलले पनि चाहिँ धेरै नै खराब गरिरहेको पनि हामीले देखिरहेको छौँ। अब त सालको डाँठले ब्रस गर्दा अनि आएर निमको डाँठले ब्रस गर्दाखेरि जुन अघि नै हाम्रो कुरा भयो त हर्साको कुरा भयो, जुन गिजाहरू चाहिँ तल सरिरहने हो, त्यस्तो चाहिँ बढी देखिने समस्याहरू देखिन थाले।
हजुर
र बढी जसो बिरामीहरू चाहिँ डेन्टल क्यारिज जुन दाँत किराले खाइसकेर पनि हजुरको जुन जरा मात्रै बाँकी रहेको अवस्थाका चाहिँ बिरामीहरू चाहिँ हामीले धेरै भेटेका थियौँ।
हजुर हजुर
अब ती जरा मात्रै बाँकी हुने, बाँकी चाहिँ दाँतले किराले खान सुरुवात हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब घरायसी उपचारहरूको माध्यमबाट चाहिँ उपचार गर्ने, त्यसपछि दुखाइ भयो भने दुखाइ खट्ने, पेन किलरहरू खाने गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो तर्फबाट कम गर्नु हुँदो रहेछ। र चाहिँ प्रत्येक लगभग हामीले हेरेको 60-70%मा चाहिँ हामीले रुट स्टम्प मात्रै जुन चाहिँ माथिल्लो जुन दाँतको चाहिँ क्राउन भाग सबै सिद्धिएर दाँतको जरा मात्रै जुन मासुभित्र गडिरहेको अवस्थामा चाहिँ हामीले दिएको थियो। त्यहाँसम्मको चाहिँ अवस्था चाहिँ जुन एउटा ग्रामीण विभागमा चाहिँ देख्न सक्छौँ।
विशेष गरी डेन्टलको रूपमा चाहिँ कावासोतीमा अन्य पनि खुलिरहेकै छन्।
हजुर। हजुर।
यो अन्यको माहौलमा यो भिडमा हजुरले पनि एपेक्स डेण्टल केयर लिएर आउनु भएको छ।
हजुर। हजुर।
यसमा चाहिँ फेसिलिटीहरू के के छन्? अब डक्टर हजुर आफै पनि यस सम्बन्धी डक्टरै हुनुभयो र कस्तो कस्तो रोगहरूलाई लिङ्क गर्न सकिने चाहिँ यहाँ हुन्छ?
हजुर। हजुर। हजुर।
यो एपेक्स डेण्टल केयरको सेवा सुविधा चाहिँ कस्तो छ, कुन रूपबाट लिएर आउनु भएको छ?
हजुर। अब हजुरको सेवा सुविधाको हिसाबले हेर्ने हो भने र रेटको हिसाबले हेर्ने हो भने सबैजनालाई चाहिँ अब कसैलाई बढी कसैलाई कमको हिसाबले चाहिँ रेट लागेको छैन।
हजुर।
र हरेक उपचारमा चाहिँ मैले आफ्नो क्लिनिकमा चाहिँ 20देखि 30% चाहिँ डिस्काउन्ट दिएर उपचार गरिरहेको हुन्छु। र कहिलेकाहीँ चाहिँ अति नै न्यूनवर्गीय, अति नै अब पैसा नभएर आउनु हुने चाहिँ उहाँहरूलाई चाहिँ मैले निःशुल्क पनि गरिरहेको छु।
हजुर।
र प्रत्येक शनिबार मैले बच्चाहरूको दाँत उखाल्नको लागि निःशुल्क दाँत उखालिरहेको पनि छु।
हजुर।
त्यस्तै गरी मैले स्पेसलिस्ट सेवा जुन एमडिएसबाट दिइन्छ, एमडिएस सेवाहरू पनि चाहिँ मैले चाहिँ दिइरहेको छु।
हजुर। हजुर।
अब आफूले गर्न सक्ने खालको केसहरू, आफूले ह्यान्डल गर्न सक्ने केसहरू म आफै ह्यान्डल गरिरहेको छु र आफूले नसक्ने केसहरूको लागि चाहिँ मैले चाहिँ चितवनबाट चाहिँ स्पेसलिस्टहरूबाट चाहिँ सेवा दिइरहेको छु।
हजुर। ठिक छ, हुन्छ। हामी यो कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। यो स्वास्थ्य क्षेत्रसँग डेन्टलसँग सम्बन्धित रहेर मैले सोध्न भुलेका र तपाईँलाई भनौँ भनौँ लागेका केही कुराहरू छन्?